ए जाऊ जाऊ जाऊ, डेन्जर है भाइ रास्ता है। जुत्ता भिज्छ यार, आमा त्यत्रो गर्ने रहेछ नि त। अनि अब अघि नैको भाइले कसरी लान्छ होला त? ल हेर्दै बसौँ न एकछिन, जाऊ जाऊ। ए भाइले सही हाल्यो यार, तर मैले त हाल्न सक्दिनँ होला यार। जुत्ता रुच्ने भयो नि त, मैले त सक्दिनँ होला यार। बाइक निभिरहेछ। उ यहाँ गहिरो रहेछ कि, जुत्ता खोलेर हालौँ कि है? हालिदिउँ मा, जे पर्ला पर्ला। हैट लडाइदिन्छु क्या मैले त। ए कोन आदमी छिए रे, बाप रे, देखि रे।
क्यामेरा वाला छिए।
हाँ क्यामेरा वाला छिए रे। माछ कहाँ छौ रे? एको किलो नै भेलो। ओ भाइ साहब चेक करे भाइ, चेक करे। एक माछा पकड के देखाउ न भाइ, हातमा यसरी देखाउ न, एउटा छैन माछा। अरे बाप कति ठुलो माछा छ यार, मेरो आँखाले देखेन यार। ल बाबु गए, त्योभन्दा त तिम्रै माछा ठुलो होला यार है। ओहो हजुर, कञ्चनपुर जाने हो तपाईँ? ए ल भाडा लाग्छ नि फेरि अलिअलि। अब बस न। ल यो हाम्रो चाहिँ तराईको कल्चर हो नि त। छोरा हो? ए ल ल म बिस्तारै लगिदिन्छु। कहाँ जाने हो तपाईँ? विराटनगर जाने हो? त्यहाँबाट त गाडी पाइहाल्नुहुन्छ नि। अँ ल ल अङ्कल, छाता ओझेल पारी देऊ बर्खे झरीमा, म त प्यारी फर्किन्छु फर्किन्न न्याम्सारे है पेन्सन पट्टामा, अर्की ल्याउँछु तिम्रै सट्टामा। अरे रे के लाउरेहरूले त्यस्तो भन्छ रे कि है। अब फेरि लाउरेहरूलाई दोष हानिदिउँ न होइन, हामी त चाउरे, हामी त चाउरे एकदम लफङ्गा, गर्दैनौँ हामी पङ्गा, लौडा अनि दङ्गा, पानी हाम्रो लागि पवित्र गङ्गा, हरियो हरियो गाजा पड्काएर चङ्गा। आ जाडो भयो केटा हो, आगो ताप्नु पर्यो, आगो ताप्नु पर्यो केटा हो, जाडो भयो यार। च्यानलको नाम है एनक्यू मोटो भ्लग्स, एनक्यू। अब पानी बर्खाको सिजन छ, फ्लडको, ल्यान्डस्लाइड, सोइल इरोजन होइन, इन्भाइरोमेन्टल ड्यामेजहरू एकदम धेरै हुँदैछ। तर किन हुँदैछ? What is the reason behind it होइन? अनयुजुअल कन्स्ट्रक्सन, जताभावी निर्माण गर्नु होइन, जस्तो पाए त्यस्तो। अब स्लोपी ल्यान्डहरूमा तपाईँहरूले संरचना बनाउनुहुन्छ विदाउट एनी म्याक्सिमम् प्रोटेक्सन। हुन त नेपालमा अब इन्कमै छैन होइन, आफ्नो घर बनाउन धाउ धाउ प्रोटेक्सन कौन करता है भाइ होइन, नीचे तो नहीं प्रोटेक्सन लगाता है, अपने घर के पीछे कौन प्रोटेक्सन डालेगा भाइ। भनेको मतलब चाहिँ बुझ्नुभयो होला नि, हिन्दीलाई नेपालीमा कन्भर्ट गर्नु मलाई त लाज लाउँछ। ए भाइ चक्कर के गर्नु के गर्नु, रमाइलो छ जिन्दगी कोकको साथ। यसा चाहिँ के सुन्नुमा आयो भने कोक कति 2.5 लिटर कति लिटरको कोक किन्दाखेरि चाहिँ ग्लास फ्री आउनु रहेछ, पसलेहरूले चाहिँ ग्लास पुरै गायो भनिदिँदो रहेछ रे त। अनि के हो यो? के हो सत्य हो? के यो कुरा ध्रुव सत्य हो? यहाँबाट तपाईँहरूलाई मैले राम्रो ठाउँ देखाउन पाउँछु एटलिस्ट। एनएस 200 है भाइ, जस्तो पनि उकालो ओह्रालो होइन गइहाल्छ, चुम्मा चुम्मा दिइदियो भन्दै। ल एकछिन अफरोड छ, काटिदिइहाल भयङ्कर। बच्चाहरू यहाँ खेल्दैछ है, ऊ यहाँ गट्टा खेल्दैछ, खेल रही हो बहन। मौसम चाहिँ टु मच ब्युटिफुल छ आज, टु मच ब्युटिफुल छ है मौसम है, ओभर दामी छ मौसम। मलाई त मनपर्छ यस्तो मौसम यहाँ।
ए कट मारा हो भाइ, ए देशी कट मारा भाइ, भाइ ने कट मारा भाइ। असोज महिना 20 गते सोमबार है। आजको राइड अब हुँदैछ घडीमा 1 बजेर 6 मिनटबाट है, all the way from Rajbiraj. So going towards अब हेरौँ कता कता बाढीले के के कति कति असर पुऱ्याएको छ होइन। आज नयाँ नयाँ गाउँ नयाँ नयाँ ठाउँतिर जाने हो। सो भिडियो हेर्दै गर्नु होला। यो बाटो स्ट्रेट जानुभयो भने अल the way कहाँ पुग्नुहुन्छ भने भारत भनेको कोशी ब्यारेज जाने बाटोतर्फ पुग्नुहुन्छ यो बाटो है। राजविराजबाट यो पूर्व धरान लाग्ने बाटोतिर मान्नुभयो नि हुन्छ, इटरी लाग्ने बाटो मान्नुभयो भने हुन्छ, कोशी जान्छु भन्दै हुनुहुन्छ भने कोशी पनि पुग्छ यो बाटो है। यही बाटो हुँदै जाने हो क्या। सो पेट्रोल पम्पमा यहाँ पेट्रोलको अभाव रहेछ क्या हो, मेरोमा नि अभाव छ गाइस। पोखरी ल साथीहरू है, welcome into the channel NQ Moto Vlogs. So हामी चाहिँ यहाँबाट लेफ्ट जानेवाला छौँ, भिडियो हेर्दै गर्नु होला है। आज नयाँ बाटो, आजसम्म भ्लगमा मेरो यो बाटोको छैन कि video. So that is the reason म घरमा बस्दा सोचिरहेको थिएँ कि आज कहाँ जाने होला, कहाँ जाने होला, कहाँ जाने होला भन्दा भन्दै भन्दा भन्दै मैले लिएर आइदिइसकेँ तपाईँहरूलाई यहाँ। ओहो नेचर ए नेचर ए, जहाँ जहाँ नेचर वहाँ वहाँ क्रेचर। ओ दादीमा ए चेक रो कस्तो दामी बाटो रहेछ नि यता त। अनि आम्मामा आन्टी गगमा, आन्टीको कस्तो दामी हो चस्मा आन्टी गगमा। ल साथीहरू, तराईमा बिजोग, पहाडमा बिजोग, हिमाल पहाड तराई कोही छैन पराई भने जस्तो मौसमले देखाइदिइसकेको छ होइन। सो त्यही भएर भेदभाव नगरौँ, यस्तो बेलामा सबले सबलाई मद्दत गरौँ यसरी। अनि माछा मारौँ। यहाँ पनि अब माछा साछा ओ my God भइरहेछ है। बाढी आउनु भनेको माछा मर्नु हो कि गाइज, माछा कि आ गई है मौत। ओहो ल सिन हेर्नु न कस्तो बवाल, all the way from Saptari Pradesh number 2। सुई CR7ले गर्छ सुई होइन, नर्से लाउँछ सुई, यो प्रदेश नम्बर 2। अब हल्का यसो है, के गर्नु के गर्नु के गर्नु, रमाइलो छ जिन्दगी कोकको साथ। यसो चाहिँ के सुन्नुमा आयो भने कोक कति 2.5 लिटर कति लिटरको कोक किन्दाखेरि चाहिँ ग्लास फ्री आउनु रहेछ, पसलेहरूले चाहिँ ग्लास पुरै गायब हानिदिँदो रहेछ रे त। अनि के हो यो, के हो सत्य हो, के यो कुरा ध्रुव सत्य हो? वाह कस्तो राम्रो रहेछ यतातिर ठाउँ है, ओभर ब्युटिफुल रहेछ त। त फर्स्ट टाइम हो है, हुन त मेरो फर्स्ट टाइम हो यहाँनिर। तर यो बाटो कहाँ जोडिन्छ भने म यसो एउटा आङ्कलन गर्दैछु। यो दाइ कहाँ जानु रहेछ, उठाइदिउँ क्या हो, उठाइदिउँ भाडा लिइदिउँ हो क्या हो। ओए कहाँ हो यो बाटो? बाटो छ कि छैन पनि कुन्नी, जुत्ता खोलेर आछन् क्या हो भाइहरू? बाटो छ। ए यहाँनिर पुग्ने रहेछ। ल ल ल ल ल, समझ में आ गया भाइ, समझ में आ गया। ल ठिकै हो, यहाँबाट तपाईँहरूलाई मैले राम्रो ठाउँ देखाउन पाउँछु एटलिस्ट। एनएस दोसो है भाइ, जस्तो पनि उकालो ओह्रालो होइन गइहाल्छ, चुम्मा चुम्मा they they भन्दै। ल एकछिन अफरोड छ, काटिदिइहाल भयङ्कर। फाइनली ल बाटो चाहिँ राम्रो छ, तर यो बाटोमा बाढी देख्न पाइँदैन यार गाइज। अहिलेको बाटो कस्तो नयाँ होला जस्तो लागिरहेको थियो होइन, जुन बाटो अघि हामी स्टार्टमा लिएर गयौँ नि त्यस्तो त्यस्तो बाटो जानु मन थियो। फेरि यो त गइआएकै ठाउँ हो कि, तर यतातिर पुलहरू चाहिँ छ, हेर्दै गर्नु न। अहिले 1 बजेर कति मिनट गयो, 1 बजेर त्यही 11 मिनट गयो। केटाहरू के हो यस्तो बाटो बस्दै। वाउ तराई हेरौँ तराई, तर यतातिर पानी त पर्यो। ओए मा यहाँ त पोलै ढलेको रहेछ नि त, अनि बिजुलीको पोलै ढलेको रहेछ। ओहो हो, एकदम केयरफुल भएर राइड गर्नुपर्छ है, किनकि कति पोल ढलेको हुन्छ, तार चाहिँ यसरी गइरहेको हुन्छ, अब स्पिडमा जाँदाखेरि तार देखिँदैन फेरि है, ख्याल गर्नु होला गाइज।
All the way from Terai. कस्तो राम्रो देखेको है तराई। आज चाहिँ मैले 4K 30 frame per सेकेन्डमा चाहिँ भिडियो गर्दैछु, फर your kind info है। यो बाटो चाहिँ कञ्चनपुरतिर निस्किन्छ। जाउँ न, नयाँ बाटो जाने भनेको त्यही सेम ओल्ड रुटिन भइहालेछ। दुई दिनको डेन्जर खतरनाक पानीले गर्दाखेरि चाहिँ तराईमा अस्तव्यस्त सिचुएसन थियो, तर यो गाउँतिर चाहिँ त्यस्तो पानी नहुने रहेछ क्या। यो गाउँ राम्रो भइसकेको रहेछ यो ठाउँहरू। ओहो, ओ चेक करो, चेक करो। ए क्या कर रहे भाई, बाँस लेके क्या कर रहे भाई तू? ओ my God, यहाँ त एयरपोर्ट बन्ने ठाउँ हो नि त जमानामा होइन, दामी एयरपोर्ट बन्ने ठाउँ रहेछ। वा हेर्नु न कस्तो भयङ्कर सिचुएसन भएको प्लेस छैन पुरा है। ट्याक्क पानीको लेभल हल्का डाउन भएको छ नि त, त्यही भएर चलिरहेको छ कि जोस्। यहाँ यो बच्चाहरू यहाँ खेल्दैछ है, ऊ यहाँ गट्टा खेल्दैछ, खेल रही हो बहन। आमामामा कस्तो दामी देखेको यो ठाउँहरू है। ओहो सब रिटर्न हो कि देख रहे हैं भाइ, उडादिउँ उडादिउँ। ल हेर्नु न कस्तो बबाल देखेको यो ठाउँ। ल के छ हालखबर भाइ साहब? ल अब हेर्नु यहाँनिर चाहिँ त्यस्तो अब खोलामा त्यस्तो बहाव छैन यार है, नदीमा त्यस्तो बहाव छैन, किनभने हेर्नु नदी नै त्यत्रो देखिरहेको छु, त्यहाँ बच्चाहरू माछा मार्दैछ है। तर राम्रो सिन चाहिँ राम्रो राम्रो देखिरहेको छ है। यहाँ चाहिँ उड्छ कि हल्का। ल जाउँ है जाउँ। यो बाटो पनि आधी घन्टा लामो बाटो छ यार। ए हेर्दै स्योर मलाई लिफ्ट मार्नुको लागि यस्तो गर्दै थियो, बाइक आएको देखेर अनि फर्कियो कि बुढा। मैले लैदिन्थेँ, दुई तिनचोटि हर्न बजाएँ हेर्नु भएन। हो त्यस्तै हो गाइस, मेरो हर्न खेर गयो। ओए यहाँ त के हो पुरा पुरानो पुरानो गाडीहरू छ त अनि। ओहो बाटो यस्तो डेन्जर बाटो छ गाइस, राम्रो छ कि बाटो चाहिँ जस। तर यसरी हल्का फुल्का पानी जमेको चाहिँ राम्रै देखिन्छ है, तर खेतहरूमा नजमोस् होइन, यस्तो फार्मिङ गरेको ठाउँमा नजमोस्। अब हल्का फुल्का चाहिँ अब ग्राउन्डहरू जस्तोमा चाहिँ यसरी अडेको स्टिल वाटर चाहिँ राम्रो देखिन्छ क्या। हल्का फुल्का फुटबल खेल्न नि मजै आउँछ त्यस्तोमा। मौसम चाहिँ टु मच ब्युटिफुल छ आज, टु मच ब्युटिफुल छ है मौसम है, ओभर दामी छ मौसम। मलाई त मनपर्छ यस्तो मौसम यार। वाह what a beautiful view. आम्मामा यस्तो राम्रो छ है मौसम आज चाहिँ। तर उता कालो बादलले चाहिँ आकाश ढाक्दै गइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यसलाई के भन्छ कमेन्टमा भन्नु होला है। बुलक काठ भन्छ कि यसलाई, बुलक काठ अङ्ग्रेजमा। यो मन्दिर कहिले फिनिसिङ हुने हो? जहिले भन्छु है म, खेलाइसकेछ यार। Cornering guys, cornering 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 cornering. Wow कस्तो राम्रो, कस्तो राम्रो हाम्रो तराई। 7 up fry. खानासाना खाइयो अनि यसरी हेरेको घडीमा 12 नबजेर रहेछ, दिन काट्न गाह्रो भयो। आमामामा ए कट मारा हो भाइ, ए देशी कट मारा भाइ, भाइ ने कट मारा भाइ। ओहो कट मारा, कट मारा, कट मारा। ओ चेक गरो, ब्रेकिङ चेक गरौँ है। ओहो दामी ब्रेक आयो यार। ए मा ओहो हुत्ता हान्छ त। ल हेर्नुहोस् ल, सुहाना सफर और ये मौसम ग्रिन। माछा है, माछाहरू पर्दैछ, माछा पर्दैछ कि मर्दैछ केटा हो? ए कागहरू उडिरहेको छ। ए म यहाँ एक्लै एक्लै हिँडिरहेको छु, होइन होइन गुडिरहेको छु। पोखरीमा पानीको लेभल जलस्तर राम्रो उच्च उच्च उच्च। के छ अङ्कल, गाडी हाँक्दै हुनुहुन्छ? उतातिर डाँडाकाँडा देखिन्छ है गाइज, डाँडाकाँडा देखिरहेको छ एभ्रिवेयर। हो माया चाहिँ हुनुपर्छ यतिको।
आफू हेलमेट नलाए नि पछाडि बसेको अब व्यक्तिलाई हेलमेट दिनुभएको रहेछ। क्या है भाइ, चाहिएगा? ओहो, यो बाटो कहाँ पुग्ने रहेछ? यो ठाउँ पनि राम्रो छ यार, हेर्दाखेरि त उत्पातै राम्रो देखिरहेछ त। अनि लास्ट जाडो भयो केटा हो, आगो ताप्नु पर्यो, आगो ताप्नु पर्यो केटा हो, जाडो भयो यार। च्यानल का नाम है NQ Moto Vlogs. NQ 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 चाहिए। हाँ, NQ Moto Vlog। कहाँ जा रहे हो? बहुत ठंडा है यार, थोड़ा आग सेक लो। जाऊ जाऊ, म भिडियो बनाउँछु तिम्रो, जाऊ न, तिम्रो भिडियो भइरहेछ। तिम्रो पनि च्यानल छ? छैन? अगाडि हेरेर चलाउ ल, फेरि मैले गर्दा ठोकेँ ल यार भाइ यार। आऊ न, कस्तो राम्रो। अब दुईजना राइड गरौँ भनेको। तिम्रो नाम के हो? राहुल हो। टिकटक छ होला नि? टिकटकमा नि मेरो NQ Moto Vlog छ, फलो गर न, म नि फलो गर्छु। ल हल्का यसो चलाउ न, यसो चलाउ न, चलपल देऊ न, चलपल देऊ। ल गएँ भाइ। यसो भाइलाई नि चलपल हान भनेको मान्दै मानेन। के छ? के छ भनेको के? ओहो, दामी दामी साउन्ड हानिरहेको के। सो गाइज, म back to the farm. Oh my god, यहाँ माछा हेर्नु कति धेरै माछाहरू यहाँ मार्दै हुनुहुन्छ होला। ए बाफ्रे बाफ्रे, क्या हो रहा है यहाँ पे? मछली मार रहे हैं अंकल जी। ये चेक करिए। ओ भाइ, मुडमुड के ना देख, मुडमुड के ना देख बलिए। जाडो भयो यार। खास मैले त्यो लाइटर किन लिएको भने मेरो स्टिकर उकिरहेको थियो कि, यस्तो उस्तो उकिरहेको थियो, एजहरूलाई तताएर यस्तो सेपमा ल्याऊँ भनेर ल्याएको। यहाँ ओ my God, यहाँ के छ, बाढी छ क्या? यो बाढीमा त म जान सक्छु होला त। ओ my God, हेरौँ न त्यहाँ यसो कन्टेन्टहरू बनाऊँ न, यसो मान्छेहरू लिएर आउँछन् नि। ओइ ओइ, ये चेक करे, ये चेक करे गाइज। ओहो, बहुत डेन्जर है भाइ रास्ता है। जुत्ता भिज्छ यार, आमा त्यत्रो गर्ने रहेछ नि त। अनि अब अघि नैको भाइले कसरी लान्छ होला त? ल हेर्दै बसौँ न एकछिन, जाऊ जाऊ। ए भाइले सही हाल्यो यार, तर मैले त हाल्न सक्दिनँ होला यार, जुत्ता रुच्ने भयो नि त, मैले त सक्दिनँ होला यार। बाइक निभिरहेछ। उ यहाँ गहिरो रहेछ कि, जुत्ता खोलेर हालौँ क्या है, हालिदिउँ जे पर्ला पर्ला। हैट, लडाइदिन्छु क्या मैले त। ए जुत्ता नहीं भिज्ना चाहिए भयंकर, देसी राइडर है भाई, चला जाएगा आराम से। हल्का फुल्का रुजे नि माथि माथि त। के छ आन्टी हालखबर? बाढी आइपुग्यो पुरा। के छ आन्टी हालखबर? पुरा बाढी आयो भनेको। रिभर क्रसिङ देख, चेक करे गाइज, रिभर क्रसिङ कैसे किया हमने। डर लागिरहेको थियो कि जुत्ता रुच्छ भनेर, अरू त केही होइन त्यस्तो।
केटाहरूले माछा मार्दै थियो, लडे पनि त्यो जालमा परिन्थ्यो होइन, ठुलो भुट्टी पर्थ्यो होला केटाहरूलाई। ल साथीहरू, त्यो भाइ आउँदैछ, के गर्दैछ? आउँदैछ छैन, म एक्लै एक्लै रहेछु। ल ल जाऊँ त। ए ए ए तर तराई आइसकेपछि राइडिङ क्षमता चाहिँ घट्छ क्या, किनभने यहाँ त्यस्तो डिफिकल्ट बाटै हुँदैन नि त। हेलो, अपने अपने घर चलो। ल साथीहरू, अब हामी कञ्चनपुर अब अलि छिनमा पुग्छौँ पुग्न त। वा हेर्नु न, यहाँ गोल्डन उता ग्रिन, कस्तो राम्रो फलिरहेछ, फुलिरहेछ। ओहो भाइ, ओ भाइ, चेक गरौँ चेक गरौँ। अनि के छ तपाईँहरूको हालखबर? आयो तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। अहिले यो अब पानी बर्खाको सिजन छ, फ्लडको, ल्यान्डस्लाइड, सोइल इरोजन होइन, इन्भाइरोमेन्टल ड्यामेजहरू एकदम धेरै हुँदैछ। तर किन हुँदैछ? What is the reason behind it होइन? अनयुजुअल कन्स्ट्रक्सन, जताभावी निर्माण गर्नु होइन, जस्तो पाए त्यस्तो अब स्लोपी ल्यान्डहरूमा तपाईँहरूले संरचना बनाउनुहुन्छ विदाउट एनी म्याक्सिमम् प्रोटेक्सन। हुन त नेपालमा अब इन्कमै छैन होइन, आफ्नो घर बनाउन धाउ धाउ प्रोटेक्सन कौन करता है भाइ होइन, नीचे तो नहीं प्रोटेक्सन लगाता है, अपने घर के पीछे कौन प्रोटेक्सन डालेगा भाइ। भनेको मतलब चाहिँ बुझ्नुभयो होला नि, हिन्दीलाई नेपालीमा कन्भर्ट गर्नु मलाई त लाज लाउँछ। ए भाइ चक्कर तो ऐसा है भाइ होइन, सबसे बडा पैसा है। जो जहाँ जो जसरी हुनुहुन्छ सतर्क भएर बस्नु होला। राति राति पानी पर्दैछ भने अब नसुत्दा नि हुन्छ कहिलेकाहीँ होइन, कब कब। अब घर पछाडि चाहिँ तपाईँहरूको चाहिँ पहाडहरू छ, यसो भाँसिने माटोहरू खालको छ होइन, चिप्लो माटो अनि हुन्छ नि रातो माटोहरू छ होइन, अलि बग्ने खालको माटोहरू छ भने चाहिँ तपाईँहरू त्यो बस्तीबाट चाहिँ हल्का अलिक दिनको लागि विस्थापित भन्नाले हस्तान्तरण होइन कि भन्नाले एक्सचेन्ज गर्नु क्या, सिफ्ट गर्नु क्या, यताबाट उता जानु होइन। अनि त्यसरी ज्यान जोगाउनु फर्स्टमा चाहिँ लाइफ is important. घर त फेरि चाहिँ नबन जाएगा भयङ्कर होइन, घर त पछि पनि बन्न सक्छ नि त, भन्न खोजे अर्थ है। म त त्यही भन्न चाहन्छु होइन। अब स्थिति अहिले गडबड छ, देशैभरि गडबड छ, मलाई मात्र किन यस्तो उस्तो भन्ने होइन साथीहरू होइन। यो सिचुएसन कस्तो हो भने गरिबलाई पनि धनीलाई नि सबैलाई पर्ने सिचुएसन हो। किनकि ऊ त्यहाँ हेर्नु न, ऊ त्यहाँ ऊ डुबिरहेको छ, ऊ हेर्नु न, ऊ त्यो भैँसी पनि डुबिरहेको छ होइन। तर सिचुएसन कस्तो हो भने कतिको डुबिरहेछ भन्ने कुरा हो, कतिलाई कति क्षति भयो, कतिलाई कति कम भयो भन्ने कुरा हो होइन। अब म त के भन्छु भने यस्तो यस्तो ठुलो ठुलो अब त्यो बनाउँछन् नि यो संरचनाहरू, गेटहरू, यति ठुलो गेट बनाउनु भन्दा अझै उता बाटो तन्किन सक्थ्यो होइन, अझै केही केही राम्रो काम हुन सक्थ्यो। गेट बनाएर यो बनाएर त्यो बनाएर होइन पैसा चाहिँ अलिकति जोगाउन सकिन्छ क्या, त्यो वेस्टेजमा नफालौँ गेट सेट यता ठुल्ठुलो बनाएर। Look at this agriculture land होइन, नेपाल हो तराईमा यहाँनिर चाहिँ फ्लड छैन है guys, no flood over here. Kosi ब्यारेजले गर्दाखेरि त्यो वाटरलाई चाहिँ उतैतिर कट अफ गरिदिइरहेको छ। यहाँ माछा मारिरहेछ केटाहरू, माछा मारेर माछा परिरहेछ बाबु, परिरहल चाहिँ माछ कति किलो परल? एको किलो परल कि नै परल? ए कोन आदमी छिए रे, बाप रे, देखि रे।
कैमरा वाला छियै।
हाँ क्यामेरा वाला छिए रे। माछ कहाँ छौ रे? एको किलो, एको किलो नै भेलो।
ओ भाई साहब,
ओ भाई साहब चेक करे भाई, चेक करे। एक माछा पकड़ के देखाउ न भाइ,
पकड़ेको छु।
हातमा यसरी देखाउ न, एउटा छैन माछा?
यता छ।
अरे बाप कति ठुलो माछा छ यार, मेरो आँखाले देखेन यार। ल बाबु गए, त्योभन्दा त तिम्रै माछा ठुलो होला यार है। चेक करे भाइ, चेक करे। अरे क्यामेरावाला रे, जहाँ जानुहुन्छ जस्तो जसरी चाहनुहुन्छ त्यसरी बिहेभ गर्नु न, रमाइलो हुन्छ है guys. Alone is also fun, just you need to put out your gun. होइन होइन, म भन्दैछु होइन होइन, हाम्रो देशको छेउमा त चाहिएन। ओहो यहाँ अङ्कलजी भी माछ मार रे भाइ, ये चेक करे भाइ। ओहो ये चेक करे भाइ, पोखरी है गाइस, ये चेक करे।
अङ्कल मायाको आगो लाग्यो कि बोलाइ कि दिउ कि दमकल। ओहो कस्तो दामी छ कि सिन हेर्नु नि, यताको इन्भाइरोमेन्ट हेर्नु। धन्न my camera is on भाइ, ये चेक करो भाइ, चेक करो। यो कहाँ आइरहेछ फेरि, आफ्नो साइडमा चलाउन रे। ओ भाइ लट्स अफ बकरी ओभर। ओ ओ ओ मेरे साथ जाएगा क्या, बच्चे की जान लेगा क्या भाइ? ए ब्रेक मारो, ब्रेक मारो, ल ब्रेक हान्नु पऱ्यो। ए ल, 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 इधर से जाने का रे भाइ। ल हल्का फुल्का अफरोडिङ छ है यहाँनिर। अब यसो है माटो यहाँनिर चाहिँ इरोजन भइसकेको रहेछ। ल अङ्कल छाता ओझेल पारी देऊ बर्खे झरीमा, म त प्यारी फर्किन्छु फर्किन्न न्याम्सारे है पेन्सन पट्टामा, अर्की ल्याउँछु तिम्रै सट्टामा। अरे रे के लाउरेहरूले त्यस्तो भन्छ रे कि है। अब फेरि लाउरेहरूलाई दोष हानिदिउँ न होइन, हामी त चाउरे, हामी त चाउरे एकदम लफङ्गा, गर्दैनौँ हामी पङ्गा, लौडा अनि दङ्गा, पानी हाम्रो लागि पवित्र गङ्गा, हरियो हरियो गाजा पड्काएर चङ्गा, होइन होइन उडाउँछौँ हामी चङ्गा। आओ भाइ क्या है यहाँ पर? ल साथीहरू सिचुएसन मौसम हेर्नुहोस्, बबाल छ होइन। I hope you are enjoying with the ride, enjoying with the view. मलाई हल्का चिसो लागेको छ यार, स्टक साइलेन्सर हालिदिएँ अब नो प्रब्लम। ओहो हजुर कञ्चनपुर जाने हो तपाईँ? ए ल भाडा लाग्छ नि फेरि अलिअलि। अब बस न। ल यो हाम्रो चाहिँ तराईको कल्चर हो नि त। छोरा हो? ए ल ल म बिस्तारै लगिदिन्छु। कहाँ जाने हो तपाईँ? विराटनगर जाने हो? त्यहाँबाट त गाडी पाइहाल्नुहुन्छ नि। अँ ल ल जाइछि त। के बोल्छौ तिमीहरू, मैथिली बोल्छौ? अब त यहाँ कञ्चनपुर त टाढा छैन नि। कञ्चनपुर कति 10-15 मिनटमा पुग्छ? पुगिहाल्छ। के विराटनगरमा पढ्छौ? विराटनगरमा पढ्छौ? ए के पढ्दैछौ? इन्जिनियरिङ? 11 पढ्दैछौ? अब दसौँ सकिहाल्यो अनि स्कुल कलेज सुरु भइहाल्यो है। ओहो कस्तो राम्रो सिन हेर्नु न, आमामामा सिन हेरौँ, बाँध हेरौँ गाइस, बाँध देख्नुभयो नि। हाम्रोतिर यस्तो कल्चर छ क्या गाइस है, खुट्टा ढोग्ने यताउति होइन, चलनहरू चल्तीहरू ओभर दामी छ क्या, रीति अनि रिवाज। यो भाइ चाहिँ पछाडि छ नि त अहिले, त्यो म अब कुदाउँदिनँ किनकि अब उहाँको अब ड्याडलाई मैले भनेको छु राम्रोसँग पुऱ्याइदिन्छु यताउति भनेर होइन। सो जिम्मेवारी बोकेपछि चाहिँ होइन काँधमा छ जिम्मेवारी होइन, त्यही भएर म चलाउँदिनँ हल्का झरीपरी। दामी छ यार सिनहरू यतातिर। ल तपाईँहरू हेर्दै हुनुहुन्छ एनके मोटो भ्लग्स है। अब पुरा मेरो जोसै चेन्ज भइहाल्यो कि गाइस। ठिक छ, अब सिसा लगाइदिएपछि जोस आउँछ फेरि मलाई। I am using this सिसा so that no one can see me crying inside my सिसा रे कि अझै। बाटो त यस्तो दामी छ यार, नेपालको ट्रायल दिने सिस्टम जस्तै छ यार बाटो त यार होइन। सोझै पानीबाट लैदिउँ क्या हो, उताबाट लानुपर्ने थियो तर कोही बात छैन, हामी राइडर हो, जहाँबाट पनि लान सकिन्छ कि। तपाईँहरू भन्नुहुन्छ नि बाल्लो माथिबाट पनि लगिदिन सक्छु कि मैले, अब तपाईँहरूले भन्नु भएन त्यो छुट्टै कुरा हो होइन। कान्छु ल साथीहरू, फेरि पिचको बाटो आइसकेछ, पिचको बाटो आयो। हिलो माटोमा चाहिँ हाम्रो बाइकको चाहिँ हल्का डिस्को गर्छ होइन, पिचको बाटोमा चाहिँ अलिकति राम्रो चल्छ नि त। सो त्यस्तै छ, भिडियो हेर्दै गर्नु होला नि त होइन। सो एक कुन्टा कमेन्ट हान्नु, एउटा एउटा भिडियोमा लाइक हान्नु त गाइस। तपाईँहरू लास्ट लोभ यार, भ्युज भनेमा कसम 100-200 हानिदिने यार, अनि लाइक भने एउटा नहान्ने। आ गयो आ गयो, ए चेक गरे भाइ, जाने हो। उसलाई पनि लिफ्ट हानिदिउँ भनेको ए गर्छ, अनि हामी त फेरि लिफ्ट दिनमा माहिर हो नि त होइन। भाइ डराइरहेको बेला खुट्टाले च्यापिरहेको, यस्तरी यस्तरी च्यापिरहेको, त्यो आएको त त्यो अहिले त्यो गोरु हो कि के आएको थियो नि, गाई हो कि गोरु हो। ल साथीहरू, मौसम हल्का शीतल शीतल छ है। ओहो काका बसिरहनु भएको छ। हाम्रो देशको नेताहरू थिए डाँका, त्यही भएर हाम्रो लहटे हाम्रो काकाले डाँकाहरूलाई। ओ बाटो हल्का यहाँ चाहिँ जम्पिङ सम्पिङ छ। ओहो ओहो ओहो, अरे साइड लाइट दे दीजिए भाई, चारवटा साइड लाइट दिखाने के लिए नहीं तो है, नहीं ना तो है होइन। भन्नु खोजेको चारवटा साइड लाइट चाहिँ देखाउनुको लागि होइन नि त, बाल्नु पऱ्यो गाइस। बल्ने कुराहरूलाई बाल्नुपर्छ, फुल्ने कुराहरूलाई फुल्न दिनुपर्छ, झर्ने कुराहरूलाई झर्न दिनुपर्छ, मर्नेलाई मर्न दिनुपर्छ। जनसङ्ख्या घट्छ कि गाइस। ल अरू के भन्नु तपाईँहरूलाई, यहाँ हेर्न सक्नुहुन्छ है, दामी छ। यता पनि दामी दामी सिनहरू छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आज चाहिँ हल्का फ्रेम रेट हल्का हाई छ होइन, भन्नाले लो छ क्या, लो छ, हाई छैन। सो त्यही भएर अझै भिडियो चाहिँ एकदम फास्ट मुभ भएको देख्न सक्नुहुन्छ। 30 फ्रेम पर सेकेन्ड भनेको राम्रो हो, नर्मल हो। 24 त अलि कमै हो कि गोप्रोहरूको लागि। 30मा गऱ्यो, 60मा गऱ्यो भने अलिक स्लो मोसन हुन्छ। सो 30 is good, 30 is good है गाइज। आकाश हेर्नु न कस्तो ब्लू छ स्काई, मेरो फेभरेट पनि ब्लू हो क्या कलरमा, फेरि अर्कै सोच्नु होला। यहाँ केटाहरूले चिकन पालिरह है, तर चिकन खान चाहिँ मजा हुन्छ क्या। ल यो चेक गरे गाइज, ओ हो के छ भाइहरू। ल ल ल, यहाँ पनि एउटा दामी पुल छ। ए अस्ति नै त्यो एउटा टेम्पोलाई ठेलेको मैले यहीँनिर हो कि है, लास्ट ठेलिदिएको नि मैले, फेरि सुपरम्यान जस्तो पछाडिबाट धकेलिदिइरहेको फेरि। कत्रो लाइट बाल्यो केटाहरू, आँखै खाइदियो यार। के छ यहाँ, के छ यहाँ, आमा खाल्टा रहेछ त। यही उकालोमा हो कि त्यो टेम्पोलाई ठेलेको, डेन्जरै थियो यार त्यो सिन यार। यहीँनिर बाइक रोकेको थिएँ, अब हेर्नु न यस्तो ठाडै उकालो छ। अहिले त त्यो टेम्पोहरू त उक्लिन्न होला है। बाइकहरू तान्छ त, तानेन भने म ठेलिदिनु पर्ला यार, तानेन भने म ठेलिदिन्छु स्योर। यहाँ जाऊ जाऊ जाऊ, हल्का ठेलिदिनु पऱ्यो क्या। राइट ल, आहा लग गई लरे लग गए। तलको साइलेन्सर ठोकिन्छ नि त, सो त्यो हल्का मुटुमै दुख्छ क्या यस्तो यस्तो काण्डले। ओए तर मैले त सोच्नुपर्छ यार, म त त्यो बाटो फर्किनु मिल्दैन नि त, फेरि उतातिर बाटो त कचडा छ त, म त हनुमान नगरबाट छिरेर जानुपर्छ नि त। ल आउनु त आइयो, अब फर्किने बेलामा चाहिँ तनाव नहोस् भन्ने कुरा हो है। भ्लग हल्का इन्जोय कम भयो है साथीहरू, त्यस्तै हो यार। ल साथीहरू, अब पुरा लाइसेन्स फेल हो कि पास हो यहीँबाट थाहा हुन्छ, फेल हो कि पास हो कि घाँस हो होइन। ल है ल, बाटो चाहिँ लामै रहेछ यार। ल तपाईँहरू देख्न सक्नुहुन्छ बाटो एकदम राम्रो छ है, इन्भाइरोमेन्ट एकदम राम्रो छ। हेर्नु न कस्तो ग्रिन क्या महाकसम है पुरा। अब भाइलाई चाहिँ छोड्ने स्टेसन आउनु थाल्यो, उतैनिर हो कि कञ्चनपुर होइन। भाइलाई छोडेर म उता रन्किन्छु। ल भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो चाहिँ त्यहाँ गएर म सकि नै हाल्छु। म चाहिँ कहाँ जाने होला त्यसपछि, पेट्रोल खासै छैन।
पानी चाहिँ जस परेन भनौँ न, पर्ला पर्ला जस्तो थियो, पर्न चाहिँ परेन। आयो भिडियो राम्रै आयो होला साथीहरू। यहाँ यी केटाहरू ए माछा मारेर, माछा मारेर, अरे कते बड्का माछ छ रे जालमा, दाँत कि भेलो रौ, माछ मार के ल यहाँ। है केटाहरू यार आफै जालमा परेर आइरह भने। ए माछ खस्लौ रे, माछ खस्लौ। हिँडिरहेको फेरि रोडमा थोडी न माछा पाउँछ यार। हुन त कहिले कहिले आकाशबाट वर्षा हुन्छ नि माछाको नि है। अरे कहाँ जा रहे हो भाइ? ये चेक करे। ल साथीहरू, thank you so much for watching my video for today. Lots of love. अब भिडियो त घन्टै लामो भयो होला है, अब हाम्रो अलि लामै हुन्छ है, घन्टा एक दुई घन्टा खालको भिडियोहरू हुन्छ नि त हाम्रो। तर त्यहाँनिर मन्दिर दामी देखेको है, कस्तो के खेतहरूको बिचमा त्यहाँनिर मन्दिर रहेछ क्या, बबाल देखेको सिन यार, दामी छ सिन। के पढ्छौ तिमी?
हजुर।
के पढ्दैछौ?
11।
11 के?
Computer science.
Computer science? ए ल राम्रोसँग पढ। त्यहाँ के छ, कोठा भाडामा लिएको हो?
हो, भाडा हो।
ए ल ल, भाडा पनि महँगै होला, अब अलिकति राम्रै पढ न, बाबा आमाको सपना त पुरा गर्नु पऱ्यो नि होइन? यस्तो मेहनत गरेर पढाउँदै पठाउँदै हुनुहुन्छ पढ्नलाई। एउटै छोरा हो?
होइन।
दुईवटा छौ? ठिक छ, दुईवटा भएको राम्रो हो। ल साथीहरू, म चाहिँ अब भाइलाई ऊ त्यहाँ कता हो कञ्चनपुर, त्यहाँ छोडिदिन्छु अनि म चलिदिन्छु त्यहाँबाट है त। ल आजको भिडियो कञ्चनपुरमै गर्न सकौँ है, फेरि उसलाई छोडेसम्मको भिडियो बनाऊँ न, एउटा सेफ्टी पनि हुन्छ नि त होइन। यो केटोले बाइकमा चढाएर लिएर गयो लहरमा इन्डियामा लगेर बेचिदियो भन्ला नि फेरि होइन। सो हिँड न, चोकसँग छोडिदिन्छु।
कति बजी हुन्छ?
यहीँबाट गाडी पाउँछौ?
पाउँछ।
ए ल यहीँबाट पाउँछौ भने यहीँ झारिदिन्छु नि यार। कि चोकबाट सजिलो हुन्छ तिमीलाई? हिँड चोकबाटै चढ न, भाडा पनि कम लिन्छ। मान्छे त म फेरि खतरा छु नि। ल साथीहरू, म चाहिँ अब कोशी ब्यारेजतिर जाने अब एउटा सोच बनाएँ होइन, किनभने त्यतातिर बाढी चलिरहेछ, बाढी चलेपछि अब त्यतातिर कन्टेन्ट पनि पाइन्छ नि त। राइट, मान्छे त हिरो है, चस्मा लगाएपछि नलाए नि हिरो रहेछ नि यार। ल अब धेरै मक्ख नबनाउँ है, म नि मान्छे हिरै हो, पढ्नमा चाहिँ हल्का त्यो चाहिँ नभनौँ है, राम्रै थियो यार पहिला, तर पढ्नमा चाहिँ। ल साथीहरू, all the way from Kanchanpur, lots of love, take care, have nice time. यो भाइ पनि अब राम्रोसँग जाओस्, ऊ पनि राम्रोसँग पुगोस् है, अब हामीले भन्ने यति नै हो होइन। ल साथीहरू है त, भाइलाई अब यतैतिर ओ रुक जाऊ रे भाइ, एकछिन एकछिन, ल उसलाई नि यहीँ झारिदिउँ ल, पख पख पख, ल झर ल ल राम्रोसँग जाऊ है त। ल यो भिडियो आउँछ हेर है, यो च्यानलमा यो भिडियो आउँछ कि आजको video, NQ moto vlogs, NQ
Thank you.
NQ moto vlogs. ल गएँ बाबु, ल।